हेलो गाइज, आज हामी यस भिडियोमा सामसङ ग्यालेक्सी M90 को लिक्स र कन्फर्मेसनको बारेमा कुरा गर्न गइरहेका छौँ। अनि त्यसपछि सामसङ ग्यालेक्सी M90 बजारमा निकै नै चाँडो लन्च हुन गइरहेको छ। यसका साथै यसका धेरै लिक्सहरू आएका छन्। त्यो लिक्स र रुमरको के के छ कन्फर्मेसन भनेर आज हामीले यस भिडियोमा चेक गर्न गइरहेका छौँ। यदि हजुरहरूलाई यो भिडियो मनपर्छ भने हाम्रो बट नेपाली युट्युब च्यानललाई सब्सक्राइब गरी लाइक गर्नुहोस् अनि त्यसपछि तल यस भिडियोको के मन पर्यो भनेर कमेन्ट गर्नुहोला। सामसङ ग्यालेक्सी M90 बजारमा निकै नै चाँडो लन्च हुन गइरहेको छ र यस फोनमा चाहिँ हजुरहरूले सामसङ ग्यालेक्सी नोट 10को जस्तै सेन्टर पन्च होल डिस्प्ले देख्न सक्नुहुन्छ र स्न्यापड्रागन 730 चिपसेट पनि देख्न सक्नुहुन्छ हजुरहरूले। यस फोनको मेन चिज यसको डिस्प्लेको बारेमा कुरा गरौँ। हजुरहरूले यसमा चाहिँ सेन्ट्रल पन्च होल डिस्प्ले देख्न सक्नुहुन्छ भने अनि यसमा चाहिँ सुपर एमुलेट प्यानल हुनेछ। अनि यस फोनको डिस्प्लेमा हजुरहरूले इन डिस्प्ले फिङ्गरप्रिन्ट पनि पाउन सक्नुहुन्छ। सामसङ ग्यालेक्सी M90को डिजाइन हेर्ने भने सामसङ ग्यालेक्सी M40को जस्तै हुनेछ र यसमा चाहिँ ब्याक प्यानल चाहिँ पोलिकार्बोनेट कन्स्ट्रक्सन हुनेछ। पोलिकार्बोनेट कन्स्ट्रक्सन भए पनि हजुरहरूले यसमा ग्लसी ग्रेडियन्ट फिनिस देख्न सक्नुहुन्छ भने यसको ब्याक साइडमा ट्रिपल रियर क्यामेरा छ। अनि हजुरहरूले यस फोनमा स्न्यापड्रागन 730 प्रोसेसर देख्न सक्नुहुन्छ, जुन कि योभन्दा अगाडि रेडमी K20मा देखिसक्नु भएको थियो। अनि हजुरहरूले यस फोनमा चाहिँ एन्ड्रोइड पाईको सपोर्ट देख्न सक्नुहुन्छ, जुन कि सामसुङको ओन युआईका साथमा आउँछ। यसमा हजुरहरूले देख्न सक्नुहुन्छ 6 GB RAM plus 64 GB internal storage हुनेछ फर्स्ट भेरिएन्ट भने। अनि यसको अब क्यामेराको कुरा गरौँ। हजुरहरूले यसको क्यामेरामा चाहिँ ट्रिपल रियर क्यामेरा देख्न सक्नुहुन्छ, जसको मेन सेन्सर चाहिँ 64 मेगापिक्सलको हुनेछ र जुन चाहिँ सामसुङ ग्यालेक्सी GW1 sensor हुनेछ, जसको साथै हजुरहरूले 8 मेगापिक्सलको अल्ट्रा वाइड लेन्स देख्न सक्नुहुन्छ र जसको साथमा 5 मेगापिक्सलको डेप्थ सेन्सिङ सेन्सर हुनेछ। अब यसको फ्रन्ट क्यामेराको कुरा गरौँ। हजुरहरूले यसको फ्रन्ट क्यामेरामा देख्न सक्नुहुन्छ 32 मेगापिक्सलको सेल्फी क्यामेरा, जुन कि सेन्ट्रल पन्च होल डिस्प्लेभित्र हुनेछ। अब यसको मेन ब्याट्रीको कुरा गरौँ। हजुरहरूले यस फोनमा 5000 एमएचको ब्याट्री देख्न सक्नुहुन्छ र जुन चाहिँ फास्ट चार्जिङ सपोर्ट गर्छ भने यसको बक्समा चाहिँ हजुरहरूले 15 वाटको फास्ट चार्जिङ सपोर्ट देख्न सक्नुहुन्छ। अनि यसैको साथमा हजुरहरूले देख्न सक्नुहुन्छ यसमा 3.5 mmको अडियो ज्याक पनि आउनेछ र टाइप सी चार्जिङ पोर्ट पनि हुनेछ यस फोनमा। अब हजुरहरूले अब यसको प्राइसको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ यसको स्टार्टिङ भेरिएन्टलाई चाहिँ 40,000सम्म हुन सक्ने सम्भावना छ भने हजुरहरूले 40,000सम्मको फोनमा सेन्ट्रल पन्च होल डिस्प्ले र अनि त्यसको साथै हजुरहरूले सुपर एमोलेड प्यानल अनि त्यसपछि इन डिस्प्ले फिङ्गरप्रिन्ट र यसको 730 प्रोसेसर, जुन कि निकै नै पावरफुल प्रोसेसर हो, हजुरहरूले देख्न सक्नुहुन्छ भने यसको फ्रन्ट क्यामेरा चाहिँ 32 मेगापिक्सलको र रियर चाहिँ 64 मेगापिक्सलको क्यामेरा देख्न सक्नुहुन्छ 40,000मा। यो फोन चाहिँ अक्टोबरको लास्ट र नोभेम्बरको फर्स्ट हाफमा देख्न सक्नुहुन्छ। सामसुङ ग्यालेक्सी M90 चाहिँ इन्डियामा अक्टोबरको लास्ट र नोभेम्बरको फर्स्ट हाफमा लन्च हुन सक्छ भने नेपालमा चाहिँ त्यसको एक महिनाभित्रमा चाहिँ लन्च हुनेछ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र हाम्रो बट नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकन पनि दबाउनु होला। Until then, Bot Nepal signing off.